त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। र साथै उहाँ गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्मप्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी सधर्मप्रेमी उपासकोपासिकाहरूलाई आज मार्ग सत्यको अर्थ चारवटा थोरै जतलाउँछु। मग्गस निया नठो, हेतुठो, दशनठो, अधिपत्ययठो भनेर मार्गका अर्थ चारवटा छन्। निया नठो भनेको संसार चक्रबाट निष्क्रमण गर्ने कारण भएको स्वभाव। मग्गस निया नठो संसार चक्रबाट निष्क्रमण गर्ने कारण भएको स्वभाव। दोस्रोमा हेतुठो शुद्ध र पवित्र भएको गुणधर्म समूहलाई राम्ररी स्थिर गरी अभिवृद्धि गर्ने मूल स्वभाव हेतुठो भनेको है। दशनठो अथाह संसार चक्रमा स्वापनमा पनि नदेखिएको चार आर्य सत्य धर्मलाई अवबोध गर्न सक्ने स्वभावलाई दश नठो भनिन्छ। मग्गस दश नठो। अधिपत्यठो तीन तृष्णाबाट मुक्त भई आफ्नो मालिक आफै हुने स्वभाव। अधिपत्यठो भनेको तीन तृष्णा भनेको त बुझिहाल्नु, काम भव विभव तृष्णाबाट मुक्त भई आफ्नो मालिक आफै हुने स्वभावलाई अधिपत्यठो भनिन्छ सद्धर्म प्रेमीहरू। त निय नठलाई अनुभव गर्ने तरिका पनि थोरै हेरौँ। यी चार अर्थमध्ये सोतापन्न पुद्गलहरूले निय नठलाई कसरी प्राप्त गर्छन् वा कसरी अनुभव गर्छन् भने सोतापत्ति मार्गमा पुग्दा त्यस पुद्गलको भित्री मनमा भएको सत्काय दृष्टि र विचिकित्सा भन्ने ती दुईटा सबै निरोध भएर जान्छन्। पहिले भएको पुरानो अनन्त दुश्चरित्र कर्महरू पनि निरोध हुन्छन्। अनमत्तको संसारदेखि आजसम्म तपाईँ हामीहरूले गरिएको ती अनन्त दुश्चरित्र कर्महरू पनि निरोध हुन्छन् र भविष्यमा मूर्खतावश व्यवहार गर्नेहरूको जुन नयाँ अनन्त दुश्चरित्र कर्महरू हुन् ती सबै पनि निरोध भएर जान्छ। अपाय संसारबाट बिल्कुल मुक्त हुन्छ। जुन निय नठलाई अनुभव गर्ने प्रकार चाहिँ के त भन्दा सोतापन्न पुद्गल चार अपाय दुर्गतिबाट बिल्कुल मुक्त हुन्छ र यस जन्मदेखि पछि मनुष्यलोक, देवलोक, ब्रह्मलोक नामक सुगति संसारमा मात्रै ऊ उत्पन्न हुन्छ, बाँकी रहन्छ। चार अपाय दुर्गति उसको निम्ति बन्द भयो। उसको निम्ति अब 27 सुगति मात्र बाँकी रहेको हुन्छ। त्यस सुगति संसारमा पनि मिथ्या दृष्टि मनुष्य, देवता, ब्रह्मा भई कहिले उत्पन्न हुँदैन। सोतापन्न भएको व्यक्ति मनुष्यलोकमा, 6 देवलोकमा, 20 ब्रह्मलोकमा अब मिथ्या दृष्टि भएर फेरि उत्पन्न हुँदैन। दुश्चरित्र दुराजीवी मनुष्य देवता ब्रह्मा भएर पनि उत्पन्न हुँदैन। श्री ऐश्वर्य अनुभव कम भई मनुष्य देव ब्रह्मा भई पनि उत्पन्न हुँदैन रे सद्धर्म प्रेमी उपासक उपासिकाहरू। अत्यन्त महान भएको अनुभव सम्पन्न र ज्ञान बुद्धिले पूर्ण भएको मनुष्य देवता र ब्रह्मा भएर मात्र उत्पन्न हुन्छ। यसरी बाँकी रहेका सुगति सम्पत्ति संसारमा पनि वर्तमान र अनागत भवको तल्लो भवमा प्रतिसन्धि हुँदैन। आफूमा उत्पन्न भएको भूमिमा फेरि उत्पन्न हुन चाहेमा उत्पन्न हुन सक्छ, माथिल्लो भूमिमा जान चाहेमा पनि माथिल्लो भूमिमा पनि इच्छा मुताबिक जान पाउँछ। यस्तै प्रकारले अनेकौं जन्म अनेकौं कल्पमा सुगति संसारमा घुमिरहन्छ। जस्तै हाम्रा मिगार माता वैशाखा उपासिका र अनाथपिण्डिकहरू कति कल्प बताइएको छ त भन्दाखेरि 31,000 कल्पसम्म ती सुगतिमा उनीहरू एक भवबाट अर्को, अर्कोबाट अर्को हुँदै हुँदै अन्तिम सातौं जन्ममा उनीहरू अरहन्त हुन्छन्। है, अनेकौं जन्म अनेकौं कल्प सुगति संसारमा घुमिरहने हुन्छन्। यसरी सुगति संसारमा घुमिरहने भए तापनि अरू अरू पृथकजन देवता ब्रह्माहरू जस्तै संसार चक्रमा डुबेर बस्दैनन् र बग्ने पनि हुँदैनन्। हुन त तृष्णा पनि छ, अविद्या पनि छ। तृष्णा र अविद्या छ भने पृथकजन प्राय के हुन्छन्? चार अपायमा पतन भएर डुब्ने र बग्ने हुन्छन् भने सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेको व्यक्ति यसरी संसार चक्रमा जन्मे तापनि डुब्ने र बग्ने हुँदैनन्। सोतापत्ति मार्गमा पुगेदेखि सम्यक दृष्टिको हुन्छन्, सत्काय दृष्टि हुँदैन। विचिकित्सा, दुष्चरित्र, दुराजीवी, अपाय दुःखबाट मुक्त हुने हुन्छन्। सहुपाधिशेष निर्वाण नामक लोकोत्तर अवट्ठा भुवनमा पुग्ने हुन्छन् र आर्य भूमिमा रहने सत्वहरूको रूपमा र साथै लोकोत्तर भूमिमा रहने सत्वहरूको रूपमा घुमिरहन्छन् रे सधर्मप्रेमी उपासक उपासिकाहरू। यसरी घुमिरहँदा पनि मनुष्य सुख, देव सुख, ब्रह्म सुख अनुभव गरी घुम्न मन नलाएपछि अब भयो, धेरै घुम्यो भनेर घुम्न मन परेन र विरक्त भयो भने क्रमश अनुपाधिशेष निर्वाणतर्फ ढल्किन पनि सक्छन्। सोतापन्न पुद्गलहरू कसरी अनुपाधिशेष निर्वाणमा उक्लन्छन् भन्ने यो व्याख्या हो। यही नै मग्गस निय नठो, निय नठको अर्थ। हेतुठलाई कसरी अनुभव गर्छन् भन्ने त्यो पनि सोतापन्न पुद्गलहरूले हेतुठ अर्थलाई कसरी अनुभव गर्छन् भने सोतापत्ति मार्ग प्राप्त भएको क्षणदेखि ती पुद्गलहरूमा आर्य सत्व पुरुषहरूको गुणधर्महरू दृढ र स्थिर रूपले स्थापित हुन्छ। सत्पुरुषहरूको गुणधर्महरू दृढ रूपले स्थापना हुन्छ। एक जन्मबाट अर्को जन्म क्रमश वृद्धि हुँदै जान्छ। के? शील गुण। शील गुण पनि एक जन्मबाट अर्को जन्ममा क्रमश वृद्धि हुँदै जान्छ।
एवं प्रकारले समाधि गुण र प्रज्ञा गुण पनि एक जन्मबाट अर्को जन्ममा क्रमश अभिवृद्धि हुँदै जान्छ। विशेष गरेर 37 बोधिपक्षीय भन्ने जुन धर्म छन्, सतिपट्ठान पनि एक जन्मबाट अर्को जन्म अभिवृद्धि हुँदै जान्छ। सम्मा प्रधान पनि, इद्धिपात पनि, इन्द्रिय पनि, बल पनि, भोजङ्ग र मार्गाङ्ग धर्म गुणहरू पनि क्रमश एक जन्मबाट अर्को जन्म वृद्धि हुँदै दृढ हुँदै जान्छन्। संसारमा घुमिरहँदा यी गुणधर्महरू अनेक जन्म अनेक कल्पसम्म एक जन्मबाट अर्को जन्ममा क्रमश वृद्धि भई दृढ हुँदै जान्छन्। यसैलाई नै मग हेतुट्ठ भनिन्छ। ती गुणधर्महरू कहिले पनि ह्रास नहुने, कहिले पनि लोप नहुने, स्थिर रहिरहने र साथै विपुल अभिवृद्धि हुँदै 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 जाने। मग्गस दश नट्ठो, दश नट्ठलाई अनुभव गर्ने तरिका पनि हेरिहेरौँ। ती सोतापन्न पुद्गलहरूले दश नट्ठो अर्थलाई कसरी अनुभव गर्छन् भन्नुहुन्छ भने सद्धर्म प्रेमी उपासकोपासिकाहरू, सोतापत्ति मार्ग प्राप्त भएको क्षणदेखि जन्म जन्मान्तर र कल्प कल्पान्तरमा चक्र लगाउँदै जाने क्रममा अनुपाधिशेष निर्वाण प्राप्त गर्ने जन्मसम्ममा ती पुद्गलहरू दुःख सत्यमा मोहित हुँदैनन्, बेहोसी हुँदैनन्, प्रमादी हुँदैनन्। समुदय सत्यमा पनि प्रमादी हुँदैनन्, निरोध सत्यमा पनि मोहित वा प्रमादित हुँदैनन्, मार्ग सत्यमा पनि प्रमादित हुँदैनन्, मोहित हुँदैनन्। मनले विचार गर्दा र प्रत्यवेक्षण गर्दाखेरि आकाशमा भएका तिथि नक्षत्र र तारागणहरूलाई देखे झैँ चार आर्य सत्य धर्म तिनीहरूको ज्ञानमा जब उनीहरूले प्रत्यवेक्षण गर्छन्, मनन गर्छन्, विचार गर्छन् त ज्ञानमा प्रकट हुन्छ स्पष्ट रूपमा। यो भयो सोतापत्ति मार्गको दश नट्ठलाई सोतापन्न पुद्गलले अनुभव गर्ने तरिका। र चौथोमा अधिपत्य यट्ठलाई अनुभव गर्ने तरिका। ती सोतापन्न पुद्गलहरूले अधिपत्य यट्ठोको अर्थलाई कसरी अनुभव गर्छन् त भन्दा सोतापन्न पुद्गलहरूमा यस जन्मदेखि जन्म जन्मान्तर कल्प कल्पान्तरमा उत्पन्न भएको जुन दान, शील, भावना आदि गरिएका कुशल धर्महरू जो छन् तृष्णाको अधिकारबाट मुक्त हुन्छन्। है, विशेष गरेर दान, शील, भावना आदि कुशल धर्म जति पनि छन् ती सबै तृष्णाको अधिकारबाट मुक्त हुन्छन्। पुण्याभिसंखारको स्वभावबाट पनि मुक्त हुन्छन्। लौकिक कुशलहरूभन्दा विशिष्ट सर्वोत्तम श्रेष्ठ भावमा पुग्छन्। जस्तै सफासँग सफा हुने गरी राम्ररी माझेर वा मलेर सफा गरिएको शङ्ख झैँ टल्किन्छन्, शुद्ध सफा हुन्छन्। अनुपाधिशेष निर्वाणमा पुग्नको लागि साधन स्वरूप उनीहरू भइरहन्छन्। यो भयो सोतापत्ति मार्गको अधिपत्ति यट्ठलाई सोतापन्न पुद्गलहरूले अनुभव गर्ने तरिका। यसरी सोतापत्ति मार्गको अर्थ चारलाई दर्शाइएको कुरा यो सार संक्षिप्तमा यहाँनिर चाहिँ समाप्त हुन्छ। त विशेष गरेर सोतापन्न हुने व्यक्ति भनेको भनिहाल्यो, सत्काय दृष्टि र विचिकित्साबाट मुक्त हुन्छन् भनेर। विशेष गरेर उनीहरूले अनमत्तको संसारदेखि लिएर आजसम्म गरिएका ती दुष्चरित्रहरू सबै निरोध हुन्छ। प्रमादवश फेरि भविष्यमा गर्ने ती दुष्चरित्रहरूबाट पनि उनीहरू बिल्कुल मुक्त हुन्छन् र चार अङ्गले पूर्ण हुन्छन्। सोतापन्न व्यक्तिले धर्मलाई साक्षात्कार गरेको हुने भएकोले धर्ममा निश्चिन्त गरी निर्णय गर्न सक्ने भइसकेको हुनाले बुद्धप्रति अकम्पित भई भित्रसम्म पसेर विश्वास र श्रद्धा राख्नु, धर्म सङ्घप्रति अकम्पित भई गहिराईसम्म पुगेर विश्वास र श्रद्धा राख्नु, अरियकन्तशील भन्ने पञ्चशीलले पनि उनीहरू सुसम्पन्न हुनु, यी पाँचवटा धर्म उनीहरूसँग स्पष्ट रूपमा प्रष्ट हुन्छन्। यी धर्महरू सोतापन्न हुनेहरूले सधैँ लाभ गर्ने गुणाङ्गहरू हुन्। यी चारवटा मार्गद्वारा सिद्ध भइसकेको हुनाले सोतापत्ति अङ्ग यानि सोतापत्ति मार्गको अङ्ग प्रत्यङ्ग भनी भनिन्छ। यी चारवटा धर्मलाई धम्मदास भन्ने उपदेश अनुसार धर्मको ऐना भनेर पनि बताइबक्सनु भएको छ। लोकमा ऐना हेर्दाखेरि आफ्नो आकार प्रकार रङ ढङ्गलाई जस्ताको त्यस्तै वास्तविक रूपमा जानिने जस्तै यो धर्मको ऐनाद्वारा पनि अपायगामी हुने छैन। मार्ग भन्ने नियमबाट स्थिर भइसके, माथि माथिको मार्ग नै मात्र लाभ गर्न बाँकी छ भनेर पनि त्यो व्यक्तिले स्पष्ट रूपमा जानिसकेको हुन्छ। बडा कल्याणकारी कार्य भयो। ऐनाको अगाडि आफू उभिँदा आफ्नो रूप छर्लङ्गै देखे झैँ त्यो व्यक्तिले पनि त्यो ऐनाद्वारा म अब अपायगामी हुने छैन भनेर यसरी आफूलाई आफै जान्नु, देख्नु। त त्यो अङ्गले पुरा हुनको निम्ति सत्पुरुष संसेव, सत्पुरुषहरूको सत्सङ्गत गर्नु, सद्धम्म सवर्ण, सत्य धर्म उपदेश सुन्नु, योनिसो मनसिकार, योग्य भएको असल मनोवृद्धि बनाइराख्नु, धम्मानुधम्म प्रतिपत्ति, मार्गफल धर्म अनुकूल आचरणको आचरण गर्नु भनेर उल्लेख गरिराखेको यो पनि सोतापत्ति अङ्ग धर्म चारवटा नै हुन् भनेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूले धारण गरिराख्नु पर्यो। सत्पुरुष संसेव, सद्धम्म सवर्ण, योनिसो मनसिकार र धम्मानुधम्म प्रतिपत्ति है। सबीरेव समासेथ सबी कुबेथ सन्थवं सतं सधम्म मन्याय सेयो होति न पापियो सतं सधम्म मन्याय पन्या लभति नन्यतो सतं सधम्म मन्याय शोको मच्चे न शोचति सतं सधम्म मन्याय ज्ञाति मज्जे विरुज्जति। एवं प्रकारले सतं सधम्म मन्याय सब दुःख पमुच्चति। त्यही भएर सपुरुष संसेव। धर्मसेनापति सारिपुत्र महास्थविरको अस्सजित भन्तेसँग सत्सङ्गत भयो। सद्धम्म सवर्ण सार संक्षिप्तमा हे धम्मा हेतु पभव तेसं हेतु तथागतो आह।
तेसञ्च यो निरोधो एवं वादी महासमणो भन्ने जुनसुकै पनि कार्य धर्महरू दुई कारण जुटेर मात्र उत्पन्न हुन्छन् भन्ने आदि गरिएको कारण कार्य धर्मलाई सवर्ण गर्नु पाउनुभयो। एवं प्रकारले योनिसो मनसिकार भन्ने योग्य भएको असल मनोवृत्ति बनाइराख्नुभयो र त्यही कुरालाई मनन गरेर आफ्नो खण्डमा धम्मानुधम्म पटिपत्ति मार्गफल धर्म अनुकूल आचरण गर्नुभएको जुन आचरण हो, त्यसले गर्दाखेरि पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त भइहाल्यो। त यसरी सोतापत्ति हुने व्यक्तिको चार अङ्ग भए जस्तै यो सोतापन्न हुनको निम्ति जुन यो कारण चार अङ्ग हो नित्यन्त आवश्यकता छ। त यो शासनकालभित्र मात्रै सम्भव छ, शासन बाहिर सपुरिस संसेव सधम्म सवर्ण हुन धेरै नै गाह्रो छ। झन् धम्मानुधम्म प्रतिपत्ति आचरण त झन् कता हो। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू सत्पुरुषहरूको सत्सङ्गत गर्नुपर्छ। यसमा विशेष गरेर सत्काय दृष्टि, नामरूप धर्मलाई नदेखेका सामान्य पृथकजनहरू यस स्कन्धलाई एकै डल्लो एउटै पिण्ड जस्तै नै ठानिरहन्छन्। त्यसरी एकै डल्लो एकै पिण्ड देखिरहेको दृष्टि नै आत्मामा आसक्ति भएको निम्ति कारण हो। आत्मामा आसक्त हुनको निम्ति मूल कारण हुन जान्छ। विशेषतः विज्ञान तथा नामलाई एउटै जस्तो देखिरहेको जुन व्यक्तिले आत्मामा आसक्ति बनाउनु सुनिश्चित छ, ती व्यक्तिहरू आत्मामा आसक्ति हुन्छन्। स्कन्ध शरीरका व्यापारहरू अति नै विचित्र छन्। चित्तले छाड्न साथ चित्त वृद्धि अनुसार चित्तज रूपहरू उत्पन्न हुन थाल्छन्। उत्पन्न भई क्रियाशील भई काम गरिरहने ढङ्ग अतीव विचित्र छ। ती तथ्यहरू अनुसार नै चित्तलाई विनाश नभइकन सधैँ स्थिर भइरहेको एकमात्र प्राण हंस जीवात्मा भनेर आसक्त भई व्यवहार गरिरहन्छन्। त्यसैले नै रूप विनाशशील हो, विज्ञान विनाश हुँदैन भनेर धेरै जस्तो प्रायले यसरी लिने गर्छन्। एउटा जन्ममा सरेर नयाँ स्कन्धमा उत्पन्न हुने गर्दछ भनेर आसक्त पनि भइरहन्छन्। उक्त आसक्ति उपादान बुद्धकालीन अवस्थामा अरूसँग होइन कि भगवान शास्ताकै शासनमा भिक्षु भएका साती नाम गरेका भिक्षुमा थियो। उक्त विज्ञान नै दगुरी दगुरी सर्छ, अरू होइन भनी आसक्त भइरहेको देखिन्थ्यो। यसरी नाम धातुले उत्थान गरिने अनुसार उत्पन्न भइरहेको स्कन्धको व्यापारलाई विचार गरेका तार्किकहरूले यस स्कन्ध शरीरभित्र स्कन्ध शरीरलाई चाहिए अनुसार व्यवस्था र अराउ पराउ गरिने अधिकार आत्मा छ भनी धारण गरी त्यसलाई विनाश नभइकन सधैँ स्थिर भइरहेको सार तत्त्व ठानेर त्यसलाई शक्ति आकार प्रकारलाई पनि अनेक प्रकारले चिन्तन मनन गरी भन्ने गरिरहेका हुन्। जस्तै बन्चरोले मार हानिरहेको छ भन्नुमा मार हान्नु क्रियालाई व्यक्ति कर्ताले सिद्ध गरिरहे जस्तै आँखाले वर्ण देख्दा, कानले शब्द सुन्दा आदि अवस्थामा देख्नु सुन्नु क्रियालाई आत्माले सिद्ध गरिरहेको छ भनेर कारक स्वभावलाई पनि चिन्तन गरिरहन्छन्। सुख दुःख हुँदा दुःखको अनुभूति हुन्छ, सुखको अनुभूति हुन्छ। यसरी सुख दुःख हुँदाखेरि वेदनाको स्वभाव प्रकट हुन्छ। उक्त सुख अनुभव गर्नु, दुःख अनुभव गर्नुलाई पनि आत्माको शक्तिको रूपमा लिएर आत्माले अनुभव गरिरहेको हो भने आत्माको वेदक स्वभावलाई पनि कल्पना गरिरहन्छन्। स्कन्ध शरीरले आत्माको इच्छा मुताबिक पछ्याउँदै काम गरिरहनु पर्ने हुनाले स्कन्ध गृहको मालिक पनि रहेछ। आफू स्कन्धको इच्छालाई पछ्याउँदै नगइकन स्कन्ध मात्र आफ्नो इच्छा मुताबिक उत्पन्न भइरहनु पर्ने हुन्छ। यसरी आत्मालाई सामी स्वामी पनि भन्छन्। कतिले स्वयं बसी आफ्नो इच्छा मुताबिक बसमा राख्ने भावलाई पनि कल्पना गरिराख्छन्। आत्मा स्कन्धमा सधैँ बसिरहन्छ। स्कन्ध विनाश भए पनि उक्त आत्मा त विनाश हुँदैन, नयाँ स्कन्ध खोजेर स्थिर नै भइरहन्छ। यसरी निवासी सधैँ रहिरहने त्यो भावलाई पनि कल्पना गरिरहन्छन्। यसरी स्कन्ध शरीरलाई इच्छा भए अनुसार गर्न सक्ने मालिक भएकोले नै यसरी सामी स्कन्धलाई अराउ पराउ गर्ने भावलाई पनि कल्पना गरिरहन्छन्। नामरूपलाई देख्ने अवस्थामा मात्र त्यस आत्मा शक्तिलाई उखेल्न सकिन्छ। नामरूपको यथार्थ स्वभावलाई जान्ने नभनी अघि भने जस्तै वेदको, कारको, सामी, स्वयंवसी आदि विभिन्न नाम काट्न गइन्छ। त्यसर्थ नामरूपलाई देख्ने अवस्थामा मात्र यस आत्मशक्तिलाई उखेल्न सकिन्छ। सद्धर्म प्रेमीहरू, विशेष त नामरूपको उत्पत्ति विनाशलाई देखेर एउटै भन्ने भाव हराएर द्रुत गतिले उत्पत्ति विनाश भइरहेको ढङ्गलाई जानेपछि आत्मा भनेको खोजेर बिल्कुल भेटिँदैन। त्यसो हुनाले विपश्यना ज्ञानले नै मात्र आत्मालाई हटाउन सक्छ भन्ने स्पष्ट छ। तर तदङ्ग मात्र पछि बिल्कुल उत्पन्न हुन नसक्ने गरी पूर्ण रूपले जरैदेखि उखेलेर हटाउन अझ सकिँदैन। मार्गले मात्र निर्वशेष रूपले छुट्याएर काटेर फ्याँक्न सक्छ। विपश्यनाले चाहिँ त हो भनेर स्पष्ट यो नामरूप पञ्च स्कन्धको उत्पत्ति विनाश मात्रै हो भनेर जानेको हुन्छ, तर त्यसलाई निर्मूल हुने गरी चाहिँ मार्गको क्षणमा मात्रै मार्गले मात्र त्यो सत्काय दृष्टिलाई निर्मूल गरेर हटाउन सक्छ, बिल्कुल उच्छेद हुने गरी हटाउँछ। त अर्को भनियो सोतापन्न हुने व्यक्तिमा विचिकित्सा पनि हटेर जान्छ। हो, संशय भनेको अनुभव नहुनेसँग मात्र उत्पन्न हुनु स्वाभाविक हो। सधर्म प्रेमीहरू, मार्गफल निर्वाण लाभ भएर अनुभव भइसकेको व्यक्तिसँग धर्ममा संशय कहाँ हुन्छ र? हुँदैन। किन? स्वयंले आफै अनुभूति गरिसक्यो, स्वयंले आफै अनुभव गरिसकेको हुन्छ। धर्म स्पष्ट भइसक्यो भने उक्त धर्मले गुण उल्लेख गर्न योग्य बुद्धप्रति, उक्त धर्मले युक्त सङ्घप्रति संशय हुनुपर्ने अवस्था नै रहँदैन। किन चाहिँ बुद्ध धर्म सङ्घमा त्यति संशय भएको त भन्दाखेरि धर्मलाई स्पष्टसँग नबुझ्दाखेरि। धर्म स्वभावहरू अटुट रूपमा उत्पत्ति विनाश भइरहने ढङ्ग बारम्बार देखि भेटिरहँदा पहिले पनि यस्तो भई आइरहेको छ, पछि पनि यस्तै भइरहनेछ भनी बुझिसक्ने हुनाले संसारको पूर्वान्तर अपरान्तर, पूर्वान्तर र अपरान्तर दुवैमा नै संशय सबै हटेर जान्छ, मेटेर जान्छ। नामरूपको सम्बन्धित कारणहरूलाई कारण गरी बारम्बार उत्पन्न हुँदै आइरहने ढङ्ग पनि बारम्बार देखेर प्रत्यय समुत्पाद स्वभावलाई पनि तोडिसकेको हुन्छ। त्यसर्थ विचिकित्सालाई उखेली हटाइसकेको कुरा जब उसले कारण कार्यको सिद्धान्तलाई आफ्नै स्वानुभूति, आफ्नै भावितामय प्रज्ञाले जानेको हुन्छ, देखेको हुन्छ, त त्यो संशय पनि हटेर जान्छ। त यसरी सोतापन्न हुने व्यक्तिमा यो जुन सत्काय दृष्टि र विचिकिच्छा भन्ने दुईटा जुन अङ्ग हुन् त्यो हटेर जान्छ र चार अपाय दुर्गति बन्द हुन्छ। अनमत्तको संसारदेखि गरिआएको त्यो अकुशलहरू पनि निरोध हुन्छन् र भविष्यमा पनि अब उसले त्यस प्रकारका दुश्चरित्रहरू अब केही पनि गर्दैन। त यो मग्गस नियानठो, मग्गस हेतुठो, मग्गस दशनठो र मग्गस अधिपत्यठो को सार संक्षिप्त व्याख्या यहाँ समाप्त हुन्छ। भवतु सब मंगलम रखन्तु सब देवता सब बुद्धानु धम्मानु संघानु भावेन सदा सुखी भवन्तु ते। पुण्य भागं मिमं जन्या सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखी के। साधु साधु साधु।